नमस्कार साथीहरू, आज चैत्र 2 गते शनिबारको दिन, बिदाको दिन, फागुन 29 गते पहाडको होली, चैत्र 1 गते तराईको होली र शुक्रबार र आज चैत्र 2 गते शनिबार 3 दिनसम्म नेपालको शेयर बजार बन्द रह्यो। अब 3 दिन पछाडि भोलि आइतबारबाट नेपालको शेयर बजार खुल्दैछ। यो शेयर बजार गत हप्ता के भयो, साप्ताहिक रूपमा यो बजारलाई विश्लेषण गर्दा के कस्तो रूपमा गत हप्ता बित्यो र अब आउने हप्ता के हुन सक्छ, बजारमा अहिले सकारात्मक र नकारात्मक फन्डाहरू के के छन्, के अब बजारले यहीँबाट लय समात्न सक्छ कि अझै तल जान सक्ने सम्भावना छ, के देखिन्छ, विकली रूपमा नेप्सेलाई एनालाइसिस गर्दाखेरि अवस्था के छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर, जुन सेक्टरले यसभन्दा अगाडिको बुलको हाई र यसपालिको स्विङको हाईलाई तोड्न नसकेर तल झरिराखेको छ, अब हाइड्रो पावर सेक्टरको अवस्था के हुन सक्छ, कहाँबाट हाइड्रो पावर सेक्टरले चाहिँ बाउन्स ब्याक दिन सक्छ भन्ने सन्दर्भमा हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको घेलेन्दी हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिस पनि आजको भिडियोमा हामी गर्ने जमर्को गरेका छौँ र अब म तपाईहरुको ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले नेप्सेलाई विकली रूपमा विश्लेषण गर्ने जमर्को गरेका छौँ। गएको हप्ता बजार साप्ताहिक रूपमा 81.95 अङ्कले घटेको थियो, 2.91% घटेको थियो र गएको हप्ता 4 दिन मात्रै नेप्सेको कारोबार भएको थियो। पहाडको होलीको कारणले अन्तिम बिहिबार बजार बन्द भएको थियो र मजाको बेरिस क्यान्डल फर्मेसन गरेको छ र एउटा जुन स्ट्रङ रेसिस्टेन्ट थियो साप्ताहिक रूपमा डेली वाइज रूपमा 2780 देखि 2815 को स्ट्रङ रेसिस्टेन्टलाई गत हप्ता तोडेको थियो, तर गत हप्ता एकदमै नेगेटिभ क्यान्डल फर्मेसन गरेको थियो, माथि गएर सुटिङ स्टार प्रकृतिको क्यान्डल फर्मेसन गरेको थियो, जुन क्यान्डलले यो हप्ता बजार मजाले घटाइदिएको छ। र यहाँबाट हामीले साप्ताहिक रूपमा बजारलाई विश्लेषण गर्ने हो भने यो 3 हप्ता घटिसकेपछि यहाँ एक हप्ता बढ्यो अनि एक हप्ता घट्यो, फेरि एक हप्ता बढ्यो, एक हप्ता घट्यो, यहाँबाट फेरि 3 हप्ता बढ्यो, एक हप्ता घट्यो, फेरि 3 हप्ता बढेर एक हप्ता घटेको छ। यो ट्रेन्डलाई आधार मान्ने हो भने आउने हप्ता बजार बढ्ने सम्भावना देखिन्छ, यो ट्रेन्डलाई आधार मान्ने हो भने। र अब बढेर माथि जाँदाखेरि जुन पहिलाको स्ट्रङ रेसिस्टेन्ट जोन थियो त्यो जोनलाई यसले चाहिँ तोड्नुपर्ने हुन्छ। 2780 देखि 2815 को एउटा जुन स्ट्रङ रेसिस्टेन्ट जोन छ, यो गत स्विङको हाईबाट अहिलेको जुन लो छ यो लोमा फिबोनाचीको रेसिस्टेन्ट पोइन्ट तानेर हेर्दाखेरि पनि ठ्याक्कै त्यहाँनिर 0.618 पर्दो रहेछ 2816.84 अङ्कमा। त्यही भएर हामीले यो 2780 देखि 2815 एउटा विकली रूपमा रेसिस्टेन्ट मान्यौँ भने यसलाई तोडिसकेपछि माथिबाट खसेको जुन एउटा ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन चाहिँ अब के हुन्छ त भन्दा एउटा रेसिस्टेन्ट हुन्छ, जुन रेसिस्टेन्ट 2918.57मा देखिन्छ र यसलाई तोडिसकेपछि पहिलाको स्विङ 3048मा देखिन्छ। 3000 देखि 3050 को एरियामा एउटा विकली रूपमा रेसिस्टेन्ट हुन्छ भने तल झर्यो, बजार तल झर्यो आउने दिनमा भने 2640 देखि 2675मा एउटा स्ट्रङ के छ त भन्दा सपोर्ट छ। यस्तो अवस्था विकबाट देखिन्छ। अब बजारलाई असर पार्ने फ्याक्टरहरूको कुरा गर्दाखेरि पोजिटिभ एन्ड नेगेटिभ फ्याक्टरहरूमा अब यो महिना भनेको यो क्लोजिङको महिना हो, यो महिनामा चाहिँ अलिकति सेलिङ प्रेसर आएको पनि हामीले विगत दिनहरूमा देखेका छौँ भने अर्कोतिर यो महिनामा विभिन्न राजनीतिक दलहरूले, राजावादीहरूले विभिन्न आन्दोलन घोषणा गरेको हुनाले आन्दोलनले शेयर बजारलाई अलिकति नकारात्मक असर पारेको पनि हामीले विगतमा देखिएको कारणले गर्दाखेरि ती कुराहरू नेगेटिभ छन् बजारमा भने पोजिटिभ कुराहरू भनेको के छ भन्दाखेरि अब चाहिँ गभर्नर बाहिरिँदैछन्, नयाँ गभर्नर नियुक्तिको लागि 3 सदस्यीय एउटा कार्य समिति सरकारले घोषणा गरिसकेको छ। त्यो समितिले अब नयाँ गभर्नर नियुक्ति गर्नेछ, जुन गभर्नर शेयर बजार मैत्री आइदिए भने फेरि त्यसले चाहिँ बजारलाई एउटा पोजिटिभ इम्प्याक्ट पार्न सक्छ, एउटा कुरा भने। अर्को कुरा चाहिँ अब माओवादी पनि सरकारमा सामेल हुने, 3 मन्त्रालय लिएर जाने भन्ने जुन हल्ला बजारमा अहिले चलिराखेको छ त्यसले पनि एउटा पोजिटिभ चाहिँ बजारमा असर पार्न सक्छ।
किन भन्दा अहिले राजावादीहरूको आन्दोलनबाट अहिलेका यी गणतन्त्रवादीहरू अलिकति डराएको हुनाले सबै मिल्दाखेरि चाहिँ बजारमा एउटा पोजिटिभ इम्प्याक्ट पर्न सक्ने सम्भावना त्यो पनि रहन सक्छ। यसरी हामीले हरेक एङ्गलबाट बजारलाई विश्लेषण गर्दा आउने साता चाहिँ बजार चाहिँ महत्त्वपूर्ण हुने अवस्था देखिन्छ भन्ने कुरा मैले यो साप्ताहिक रूपबाट विश्लेषण गर्दाखेरिको अवस्था जानकारी गराएँ भने गत हप्ता भोल्युम त्यति आक्रामक सेलिङको भोल्युम छैन, एभरेज लाइनभन्दा तल केही भोल्युम परेको छ, जबकि त्योभन्दा अघिल्लो हप्ता चाहिँ आक्रामक सेलिङको भन्दा पनि बाइङको भोल्युम थियो। क्यान्डल सानै भए पनि भोल्युम चाहिँ आक्रामक थियो। त्यो हप्ता चाहिँ 61 अरब 41 करोडभन्दा बढीको भोल्युम परेको थियो। भोल्युमले त्यति सेलिङ दिएको अवस्था गत हप्ता देखिँदैन भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे भने पिभोटको बाट हेर्दाखेरि अब पिभोटको बेस लाइन चाहिँ 2523 तिर छ भने विकली रूपमा R1 भनेको 3100 तिर छ, पिभोटबाट एकदम माथितिर देखाइराखेको छ भने सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्डले अझै विकमा बाई सिग्नल दिएको छैन। सुपर ट्रेन्डमा 3 हप्तासम्म क्यान्डलले के गर्यो त भन्दा रेसिस्टेन्स लियो। यो हप्ता चाहिँ तोडेर माथि गएको थियो, तर क्लोजिङ दिने बेलामा सुपर ट्रेन्डको लाइनभन्दा तलै आएर क्लोजिङ दिएको छ। यसरी 2822 तिर सुपर ट्रेन्डको लाइन देखिन्छ। यसरी हरेक एङ्गलबाट क्यान्डलस्टिकको रेसिस्टेन्टबाट, फिबोनाचीको रेसिस्टेन्टबाट, सुपर ट्रेन्डको रेसिस्टेन्टबाट हेर्दाखेरि यो एरिया अबको लागि के हुन्छ त भन्दा महत्त्वपूर्ण हुन्छ। यो सुपर ट्रेन्डको लाइनलाई तोडेर माथि बजार जान सफल भयो भने यो हाई जुन थियो अस्तिको 2929.21 को हाईलाई तोड्दै बजार 3000 देखि 3050 सम्मको यात्रामा जान सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने अब यता बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि साप्ताहिक रूपमा ब्यान्ड अलिक खुम्चिएको थियो, हल्का फुक्न सुरु गरेको थियो, तर गत हप्ता चाहिँ नेगेटिभ क्यान्डल बनेपछि EMA 5 days भन्दा तल झरेको छ क्यान्डल। अब म्याक्सिममै झराइ भयो भने मिडल ब्यान्डसम्म आउने हो। मिडल ब्यान्ड भनेको कता छ त भन्दा 2689.46 छ। त्यही भएर हामीले अघि नै के भन्यौँ त भन्दा 2680 देखि 90 को एउटा सपोर्ट छ, त्यो सपोर्ट स्ट्रङ सपोर्ट छ। यता मिडल ब्यान्डबाट पनि त्यही एरियामा पर्न जाँदो रहेछ भने भोल्युमले त्यति सपोर्ट गरेको छैन, सेलिङको भोल्युम छैन, एभरेज लाइनभन्दा थोरै माथि छ भने यता RSI 60 काटेर माथि गएको थियो, फेरि अहिले तल झरेको छ। अब यो स्मुथिङ लाइनमा सपोर्ट लिन्छ कि लिन्न RSI? अहिलेसम्म चाहिँ RSI को अवस्था यो लो भन्दा यो लो माथि थियो, हायर लो थियो। अब यहीँबाट फर्क्यो भने हायर लो नै बनाउँछ RSI। RSI चाहिँ विकको ठाडै खसेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे भने यता MACD यो हप्ता बुलिस क्रसओभर गरेको थियो, तर गत हप्ता चाहिँ फेरि चाहिँ बेरिसै क्रसओभर गरेको त छैन, तर चाहिँ हुक बनाउन आएको छ। यदि आउने हप्ता पनि बजार घट्यो भने फेरि MACD चाहिँ सेल सिग्नल दिन्छ। लामो समय पछाडि यो लेभलबाट कहिले भन्नुहुन्छ भने 22 सेप्टेम्बर पछि खसेको MACD को बेरिस क्रसओभरले अस्ति आएर तपाईँको 2 मार्चमा चाहिँ बुलिस क्रसओभर गरेको थियो, फेरि अहिले बेरिस क्रसओभर गर्ने हो कि जस्तो अवस्था देखिन्छ, तर कतिपय अवस्थामा यहीँबाट हुक बनाएर बुलिस हुक बनाएर उठेको पनि पाइन्छ। त्यही भएर आउने हप्ता MACD को लागि महत्त्वपूर्ण हप्ता रहनेछ भने यता स्टोकेस्टिक RSI यहाँ बुलिस क्रसओभर गर्यो, फेरि यहाँ आएको छ, बेरिस क्रसओभर गरिसकेको छैन। अब हुक बनाउँछ कि बेरिस क्रसओभर गर्छ त्यो कुरा आउने हप्ताले निर्धारण गर्नेछ भने यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि मनी फ्लो चाहिँ यहाँबाट माथि नै उठिराखेको थियो, तर गत हप्ता चाहिँ अलिक खसेको अवस्था देखिन्छ। अब योभन्दा तल गएन भने मनी फ्लोबाट पनि हायर लो नै बन्छ। यस्तो अवस्था विकली रूपमा बजारलाई विश्लेषण गर्दा देखिन्छ। अब कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो भन्ने कुरा राख्दै अब हाइड्रो पावर सेक्टरलाई विश्लेषण गर्दा हाइड्रो पावर सेक्टर एउटा स्ट्रङ रेसिस्टेन्ट जोनमा गएर सङ्घर्ष गर्यो, धेरै समयसम्म सङ्घर्ष गर्यो, तर त्यसलाई तोड्न सकेन। यो 3880 देखि 3940 को एरियामा भयङ्कर ठुलो आरएस के भन्छ यो हाइड्रो सेक्टरको रेसिस्टेन्स छ, किन भन्दा यो स्विङमा पनि त्यहीँ ठोकिएर खसेको थियो र यसभन्दा अघिल्लो बुलको हाई पनि यही लेभलमा पुगेर यो गत 3200 को बुल समाप्त भएको थियो हाइड्रोको पनि। यसरी हेर्दाखेरि यो 3880 देखि 3940लाई तोड्न नसकेर लगातार खस्दै अहिले चाहिँ हाइड्रो सेक्टर चाहिँ यो लेभलमा एउटा सपोर्ट जोनमा यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.5 मा आएर सपोर्ट लिन खोजेको अवस्था देखिन्छ। जहाँनिर क्यान्डलहरूको पनि स्ट्रङ के छ भन्दा सपोर्ट छ, 3630 देखि 3700 को एरियामा एकदमै स्ट्रङ सपोर्ट छ। यो सपोर्टबाट फर्किने जमर्को गरेको छ, किन भन्दा यताबाट यो लो त्यस पछाडि यो लो र अहिलेको यो लोलाई आधार मानेर खिचेको ट्रेन्ड लाइनलाई सपोर्ट लिएर माथि उठ्न खोजेको अवस्था देखिन्छ। यो लोबाट यो हाईमा फिबोनाची लाइन तानेर हेर्दाखेरि त्यहीँनिर फेरि के पर्दो रहेछ भन्दा 0.5 को यो पोइन्ट पनि पर्दो रहेछ, सेक्वेन्स पोइन्ट पनि पर्दो रहेछ। यो लेभलबाट फर्केर माथि गयो, 3700 भन्दा माथि जान सफल भयो भने फेरि हाइड्रो पावर सेक्टरले चाहिँ यो पहिलाको जुन स्ट्रङ रेसिस्टेन्टतिर लम्कनेछ र यो रेसिस्टेन्टलाई तोडेर अर्को नयाँ इतिहासमा नयाँ हाई रच्न सफल हुनेछ भन्ने आशा गरौँ। र अहिले यो क्यान्डलले चाहिँ बाई सिग्नल दिएको छ, तर हामीले एउटा क्यान्डलले मात्रै बाई सिग्नल दिएर किनिहाल्ने होइन। अब आउने चाहिँ दिनमा आइतबारमा यो क्यान्डलभन्दा माथि गएर अर्को ग्रिन क्यान्डल फर्मेसन भयो भने हाइड्रो पावर सेक्टर यहीँबाट फर्कन सक्ने सम्भावना छ। अहिले सपोर्ट जोनमा छ। यदि यो सपोर्ट जोनलाई तोड्यो भने अलिक तलै जान सक्ने सम्भावना एउटा 0.618 को छ 3556तिर, त्यसपछि 0.786 र एकदमै स्ट्रङ क्यान्डलहरूको सपोर्ट भनेको त धेरै तल छ, यति धेरै तल त नजाला, यहीँ लेभलबाट फर्कन कोसिस गरेको छ। यस्तो प्रकारको बुलिस क्यान्डल फर्मेसन गरेको छ र अन्तिम दिन 31.17 अङ्कले हाइड्रो पावर सेक्टर बढेर बुलिस क्यान्डल फर्मेसन गरेर बन्द दिएको छ। अब 3630 देखि 3700 को लेभललाई एकदमै स्ट्रङ सपोर्टको रूपमा हामीले मान्न सक्छौँ। हाइड्रो पावर सेक्टरको अवस्था यस्तो देखिन्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने अब पिभोटबाट हेर्दाखेरि पिभोटको S2 मा सपोर्ट लिएको छ हाइड्रो सेक्टरले। अब बेसलाइन भनेको 3803 भन्दा माथि जानु पर्यो। त्यसै गरी सुपर ट्रेन्डबाट यहाँ सेल सिग्नल दिएको, अहिलेसम्म बाई सिग्नल दिएको अवस्था देखिँदैन। त्यसै गरी यता भोल्युमबाट हेर्दाखेरि अन्तिम दिन बाइङको भोल्युम छ, तर त्यति आक्रामक बाइङ छैन, एभरेज लाइनभन्दा तलै छ भोल्युमको अवस्था भन्ने कुरा मैले हाइड्रो सेक्टरको बारेमा पनि जानकारी गराउन चाहेँ भने हाइड्रो सेक्टर अन्तर्गतको एकदमै खेलाडी लागिराखेको, भयङ्कर एकदमै एकुमुलेसन भइराखेको एउटा कम्पनी घेलेम्दी हाइड्रो पावर लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा यसको हामीले सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था पनि तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यो कम्पनी जम्मा 5 मेगावाटको रहेछ, मेगावाट पर कस्ट चाहिँ 23 करोड रहेछ भने पब्लिक सेयर 1.65 करोड यसको चाहिँ 100% पब्लिक सेयर रहेछ। 1 अरब 65 करोडको यो कम्पनी रहेछ भने यसको सेकेन्ड क्वार्टरको रिपोर्टलाई की रेसियोबाट विश्लेषण गर्दा इपिएस नेगेटिभ रहेछ 0.110। यो एनुलाइज पनि त्यस्तै छ। नेटवर्थ 98.20 छ, नेटवर्थ 100 भन्दा बिलो छ। पी रेसियो एकदमै हाई पुगेको रहेछ, 3100 यसको पी रेसियो छ भने पिबिबी रेसियोबाट लगभग रियल भ्यालुतिरै देखिन्छ। ग्रोथ रेट त्यति पोजिटिभ छैन। गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा यसको 91.32% प्रतिशतले नाफा घटेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राख्न चाहेँ। पिइजी भ्यालुबाट पनि यो कम्पनी ओभर भ्यालुड छ, तर यता कन्फिडेन्स लेभल चाहिँ एकदम एक्सट्रिम ग्रिडीमा प्रवेश गर्ने तर्खर गर्दै गरेको अवस्था देखिन्छ भने अब यसको ब्रोकर एकोमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यो साप्ताहिक रूपमा हामीले हेर्नुपर्ने हुन्छ। साप्ताहिक रूपमा हेर्दाखेरि 39 नम्बर ब्रोकरले 4,43,000 कित्ता चाहिँ बाई गरेर होल्ड गरेर बसेको रहेछ। त्यस्तै गरी 88ले 1,23,000 कित्ता, 41 अनि 65, 10, 52, 60, 56 लगायतका ब्रोकरको आक्रामक एकुमुलेसन रहेछ भने यता 34 नम्बर ब्रोकरले फेरि 1,35,000 कित्ता सेल गरेको रहेछ एक हप्तामा। 57ले पनि 1,14,000 कित्ता बेचेको रहेछ। अरू 49, 26, 16, 13 लगायतका ब्रोकरहरूको डिस्ट्रिब्युसन छ। यसरी एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यो गएको हप्तामा यो घेलेम्दी हाइड्रो पावर चाहिँ बढी एकुमुलेसन भएको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राख्न चाहे भने अब ब्रोकरबाट हेर्दाखेरि 39 नम्बरको आक्रामक बाइङ छ। यसले चाहिँ अन्तिम दिन पनि 33.58% चाहिँ एक्लैले किनेको रहेछ। 4,39,817 कित्ता बाई गरेको रहेछ। 41, 65, 88, 34, 52 लगायतका ब्रोकरको बाइङ रहेछ भने सोल्ड गर्नेमा फेरि 39 नै रहेछ। 2,13,710 कित्ता बेचेको रहेछ। 41, 34, 88, 58 लगायतका ब्रोकरको सोल्ड रहेछ भने एक महिनाको होल्डिङलाई हेर्दाखेरि 21,28,000 यसको चाहिँ कित्ता 39ले एक्लैले बाई गरेर होल्डिङ बाई गरेको रहेछ, जुन अहिले पनि 12,24,000 यसको नेट होल्डिङ छ। एक महिनाको होल्डिङलाई हेर्दा 41, 88, 65, 61 लगायतका ब्रोकरको, 62 लगायतका ब्रोकरको होल्डिङ छ भने यता सर्किटमा लगभग कम्प्लिट गरेको रहेछ। अन्तिम दिन ब्लकमा काम भएको छ, एकदमै ब्लकमा बाई भएको छ। 4,34,334 कित्ता त ब्लकमा बाई भएको रहेछ भने जम्मा 93,735 कित्ता मात्रै सेल भएको रहेछ। यो ग्रिन जोन भनेको पुरै बाई जोन हो।
र 9380 किता चाहिँ डिटरमाइन्ड भएको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट मैले तपाईँलाई जानकारी गराउन चाहेँ। तपाईँले यो चुकुल भन्ने पोर्टललाई सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला, 20% छुट पाउनुहुन्छ। त्यस्तै गरी तपाईँले त्यो स्मार्ट वेल्थ भन्ने प्रडक्ट जुन एआई चार्ट, त्यस्तै गरी स्मार्ट वेल्थका हरेक प्रडक्टहरू सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने हाम्रो कोड प्रयोग गर्नुहोला। स्मार्ट चार्टमा चाहिँ 50% छुट पाउनुहुन्छ भने अरू प्रडक्टमा चाहिँ 10% छुट पाउनुहुन्छ त्यो कोड प्रयोग गरेर जाँदा भन्ने कुरा राखिसकेपछि अब म यो घेलेम्दी हाइड्रो लिमिटेडको टेक्निकलबाट एनालाइसिस गर्दा यसले पहिलाको हाई जुन 273 देखि 283 मा एउटा रेसिस्टेन्ट रहेछ, पहिलाको हाई यसको 283 रहेछ, त्यो हाईलाई तोड्यो, त्यस पछाडि रिटेस्ट गर्यो, 3 दिन घटेर रिटेस्ट गर्यो, अहिले रिटेस्टपछि फेरि मजाको बुलिस मरुबोजु क्यान्डल फर्मेसन गर्दै अन्तिम दिन यसले क्लोजिङ दिएको रहेछ। अब यो हाईबाट यसको यो जुन लो छ, यो लोमा फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि यसको यात्रा चाहिँ 1.618 भनेको 338 सम्म पुग्न सक्ने सम्भावना अहिले तत्काललाई देखियो। किन भन्दा पहिलाको हाईलाई पनि यसले तोडेर यो जुन रेड क्यान्डलको हाई थियो कति थियो भन्दा 308.90 थियो, यसलाई तोडेर 310 भन्दा माथि गएर क्लोजिङ दिएको छ र नयाँ हाई बनाएको छ र अन्तिम दिन यसको हाई चाहिँ 318 सम्म पुगेको थियो। 318 भन्दा माथि आउने साता यसले क्लोजिङ दिँदै माथि गयो भने 1.618 सम्म यसको यात्रा हुन सक्छ। अहिले तत्कालको लागि यो तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। यतातिर बाई गर्नुभएको थियो अथवा तलै बाई गर्नुभएको थियो, यतातिर बेच्नु भएको थिएन भने यो टार्गेट राख्नुहोला। यदि बेच्नु भएको थियो र फेरि रिइन्ट्री गर्नुभएको थियो भने पनि यो टार्गेट राखेर अगाडि बढ्नको लागि मैले अनुरोध गर्न चाहेँ। तर कुरा अरुका सुन्ने निर्णय आफै गर्ने हो। अब सपोर्ट एकदमै स्ट्रङ सपोर्ट यसको 273 देखि 283 हुन्छ, किन भन्दा पहिलाको हाई यही नै हो, यसको अहिलेको लेटेस्ट हाई भनेको यही हो। र अब रेसिस्टेन्ट भनेको 1.618 एकदमै स्ट्रङ रेसियो पोइन्ट मानिन्छ यो फिबोनाचीको। यो पोइन्टलाई हामी एउटा टार्गेट हिट भएको पोइन्ट अथवा सेलिङ पोइन्टको रूपमा लिन सकिन्छ भन्ने कुरा मैले यो टुल्सबाट यो कम्पनीको विश्लेषण गरिसकेपछि अब यसको भोल्युमबाट हेर्दाखेरि आक्रामक भोल्युम परेको छ। अन्तिम दिन मजाले भोल्युमले सपोर्ट गरेको छ यो क्यान्डललाई, यो बुलिस क्यान्डललाई एभरेज लाइनभन्दा धेरै माथिको भोल्युम छ। यसरी यो कम्पनी आक्रामक भोल्युमसहित ब्रोकरहरूको भयङ्कर बाइङसहित अगाडि बढेको हुनाले यो अझै अगाडि बढ्न सक्ने सम्भावना छ भन्ने कुरा राख्न चाहन्छु। यस्तो अवस्था घेलेम्दी हाइड्रो पावर कम्पनी लिमिटेडको छ भनेर राखिसकेपछि आजको यो नेप्सेको विकली एनालाइसिस, हाइड्रो पावरको अवस्था र हाइड्रो पावर सेक्टर अन्तर्गतको ब्रोकरहरूको भयङ्कर बाइङ भएको कम्पनी घेलेम्दीको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। र हामीसँग विभिन्न सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने हामीले यहाँ लिङ्क राखिदिएका छौँ, यतातिर आउनुहोला। हाम्रो 5000 को लिमिट पुरा भइसकेको छ, हामीलाई सब्सक्राइब गर्नुहोस् अनि म्यासेन्जरमा आउनुहोस्, सेयरका कुराहरू आदान प्रदान गरौँला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।